दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्नेछौँ। बङ्गलादेशको घटनाले नेपाली नेताहरूलाई छोएकी छोएन, पहिले त बङ्गलादेशमा जसले ज्यान गुमेका छन् उहाँहरूप्रति हाम्रो समवेदना प्रकट छ। बङ्गलादेशले स्थायित्व पाउनुपर्छ, जनताको हितमा सरकार पाउनुपर्छ, हाम्रो शुभकामना पनि छ। तर जुन घटना एकाएक घट्यो, कसैले पनि सोचेका थिएन यति छोटो समयमा यस्तो परिवर्तन आउला र शेख हसिना चाहिँ नि त्यहाँबाट भागेर भारत लाउने कसैले पनि आकलन गरेका थिएन। तर उनको ज्याजतीलाई त्यहाँको जनताले सहेनन्। शेख हसिना जसरी आफ्ना आसपासका व्यक्तिहरूलाई माथि उठाए र बचाउ गरे, त्यसकै विरुद्धमा सडकमा कैयौँ बङ्गलादेशी नागरिकहरू सडकमा उभिए। त्यो घटनाले नेपाली नेताहरूलाई छोएकी छैन भन्ने गहन प्रश्न बनेको छ। घटना बङ्गलादेशमा घटेको छ, ती घटनाक्रमको प्रतिक्रियामा नेपाली जनताले अब पालो नेपालको भन्ने संवाद चलाइरहेका छन्। यसलाई कसरी बुझ्ने त? नेताहरू के भन्छन्? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब प्रधानमन्त्रीको कुरा गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको छ, मैले आजसम्म भ्रष्टाचार गरेको पनि छैन, कसैलाई गर्न दिएको पनि छैन, गर्न दिनेवाला पनि छैन। त्यसो भए विभिन्न घटनाक्रममा किन अनुसन्धान हुँदैन त? यति मात्रै होइन, साउन 15 गते जुन महानगरपालिकामा दर्तै छैन हिल्टन होटल शङ्कर ग्रुपको, त्यसमा उठबस अझ उद्घाटन नै केपी शर्मा ओलीबाट भएको भन्ने संवाद बाहिरिएको छ। यसबाट के प्रश्न हुन्छ? राज्य र सरकारले कसलाई प्रोत्साहन दिँदैछ? आज कैयौँ चाहिँ उद्योगहरूले चाहिँ तिरेको रकम छैन, तत्काल लाइन जोडिदिनुहोस् भने स्वयं प्रधानमन्त्री बोल्नुहुन्छ भने यो देश कसको लागि र राज्य सरकार कसको लागि छ, केन्द्रित छ? आज आम जनताले आफ्ना डुबेका पैसाहरू चाहिँ फिर्ता पाउन सकिरहेको छैन, यसमा कोही पनि बोल्दिँदैन। जताततै भ्रष्टाचार र कैयौँ व्यक्तिहरू जसमाथि थुप्रै आक्षेप छन्, ती व्यक्तिहरू यो सरकारको मन्त्रीमण्डलमा छन्। अनि जनता चुप भएर टुलटुल हेरेर बस्न सक्छन् कहिलेसम्म? अनि सुशासनको आशा कहाँबाट गर्ने? आज यो पाटोमा हामी संवाद अनि बहस गर्नेछौँ। बङ्गलादेशको झल्कोले नेपाली जनतालाई जुन खालको चाहिँ मनसाय बनाएको छ, सरकार गम्भीर छ कि छैन, यी पाटोमा संवाद गर्नेछौँ। लगायत यो देशमा सरकारको प्राथमिकता के हो त, यी पाटोमा संवाद गर्नेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो बङ्गलादेशमा जुन खालको घटना घट्यो, त्यो घटना बङ्गलादेशमा घट्या भए पनि ती घटनाक्रम जुन सामाजिक सञ्जालमा यत्रतत्र छन्, त्यसको तल मुनि हेर्ने हो भने, प्रतिक्रियामा हेर्ने हो भने नेपाली जनताले एउटै शब्द बोलिरहेका छन्, अब पालो नेपालको, अब नेपालमा चाँडै यस्तो घटना हुनुपर्छ, यो अप्रिय घटना हुनुपर्छ भन्ने चाहिँ संवाद गरिरहेका छन्। यो दुःखद घटना हो, यो हुनुपर्ने थिएन, यो मनोभावना बग्नुपर्ने थिएन, तर यो आक्रोश किन नेपालमा?
होइन, अब के छ भने बङ्गलादेशमा जसरी छोटो समयमा 364 जनाभन्दा बढी विद्यार्थीहरूको आन्दोलनकारीको मृत्यु भयो। एकजनाको मृत्यु हुँदा 5000 मान्छे सडकमा थपिन्छन्। यो आन्दोलनमा, आन्दोलन भने चाहिँ के हो भने सामान्य लाठीचार्ज भएर दर्जनौँ घाइते हुँदाखेरि पनि त्यसको आक्रोश पब्लिकमा जान्छ, आन्दोलित जनता आन्दोलित हुँदै जान्छन्। मृत्यु नै वर्ण गर्दाखेरि एकजना मान्छे बराबर लगभग 5000 मान्छे सडकमा आउँछ। त्यहाँ सानो छोटो समयमा 365 भन्दा बढी मान्छे, 64 भन्दा बढी मान्छेको मृत्यु भयो। त्यसले सिँगै बङ्गलादेशमा आन्दोलित भए विद्यार्थीहरू, त्यो आन्दोलन र त्यो आन्दोलन पछिको त्यहाँको प्रधानमन्त्री शेख हसिनाले देशै छाड्नुपर्ने जुन परिस्थिति निर्माण भयो छोटो समयमा, त्यसलाई हेर्ने हो भने अब नेपाली जनता र नेपाली विद्यार्थीहरू त मेरो हिसाबमा अत्यन्त असल हुन्, भलाद्मी हुन्। यो देशको परिस्थिति, यो देशका नेताहरूको कुकृत्य, भ्रष्टाचारमा चुलुम्म डुबेका हरेक नेताको नाम भ्रष्टाचारमा नाम आउँछ, तैपनि यहाँका नेपाली जनता मौन छन्। ल अझै गरी खान्छौ, अझै सच्चिन्छौ, सच्याउँछौ, मुलुकलाई सही दिशामा डोर्याउने अवसरमा तिमीहरूलाई अवसरमाथि अवसर दिइरहेका छन्।
त्यो नदिएका होइनन्, अहिले पनि दिएका छन्। तर हामी कहिल्यै सच्चिनेवालामा पनि छैनौँ। सच्याउँ, अगाडि बढौँ। अब यो भ्रष्टाचारलाई मुखले मात्रै भनेको भएन। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उहाँले बोलेका शब्द मैले भ्रष्टाचार पनि गरेको छैन, बोल्नै पर्दैन क्या। भ्रष्टाचार नगरेका मान्छेले म भ्रष्टाचारका बारेमा शून्य सहनशीलता राख्छु, सक्यो। म भ्रष्टाचार गरे पनि छैन, गर्दिनँ पनि, गर्न पनि दिन्न भने चाहिँ के भने हिजो गरेका थिएँ होला, अब गर्दिनँ, गर्न पनि दिन्न कसैलाई भनेर उहाँले भन्ने हो भने सबभन्दा ठुलो भ्रष्टाचार उहाँले तुरुन्तै कहाँ गर्नुभयो भने यो मुलुकको रगत, जनताको रगत पसिनाबाट सङ्कलित हुनुपर्ने विद्युत प्राधिकरणको 24 अरब सानो पैसा होइन। तपाईँ खगेन्द्रजी एक महिना पैसा नतिर्नुहोस्, तपाईँलाई चाहिँ पेनाल्टी 5%, 10%, 20%, 25%, 50%को दरले त्यही विद्युत प्राधिकरणले असुल गर्छ। अर्को महिना, 2 महिना, 3 महिना, 5 महिना पछि तपाईँको पब्लिकको लाइन आएर काट्छ। अनि यो देशको उद्योग, ठुला ठुला उद्योग धन्दा चलाउने उद्योग व्यापारीहरूको 22औँ 24औँ अरब पैसा राजस्व सङ्कलन हुन्छ हुनुपर्ने। अनि मौखिक आदेश दिनुहुन्छ प्रधानमन्त्री, तुरन्त लाइन जोडिदिए भनेर। उहाँले के भने त्यो तुरन्त लाइन जोड्ने मौखिक आदेशले जोड्ने हो भने जो मौखिक आदेश त कता हो कता, अनि त्यो लाइन जोड्ने र भोलि कति समयपछि अख्तियार जान्छ, जो को भन्दा यो विद्युत प्राधिकरणको एमटी जान्छ। किनभने के आधारमा मिना गरिस् अथवा पैसा नतिरिकन लाइन जोडिस्, मिना गरेर सर भयो नि त लाइन जोड भने। भनेपछि अख्तियारले भोलि यो देशमा अहिलेसम्म कर्मचारी कानुनी दायरामा आए, कर्मचारीलाई अख्तियारले समात्या पनि छ, थुनिया पनि छ, जरिमाना पनि गरेका छ। त नेतृत्व तहमा बस्ने मन्त्री भएका र प्रधानमन्त्री भएकाहरूलाई काहीँ अख्तियारले छुन सकेका छैन, छुन सक्दैन। किनभने उहाँहरू आदेश यसरी दिनुहुन्छ मौखिक, अनि त्यो मौखिक आदेशको आधारमा प्रधानमन्त्रीको आदेश पालना गर्ने या नगर्ने, त्यही संसदीय समितिमा प्रधानमन्त्रीको आदेश पालना गरेन भनेर विद्युत प्राधिकरणको प्रमुखलाई चाहिँ हटाउन खोजेको अवस्था छ। एमाले अहिले विद्युत प्राधिकरणको अध्यक्षलाई किन हटाउने म होइन भने मतलब यसरी प्रधानमन्त्रीको मौखिक आदेश पनि हुन्छ, मान्नुपर्छ।
दुईजना त हटाइसक्यो त्यहाँबाट कर्मचारीहरूलाई, त बोर्ड सदस्यहरूलाई
कुन विषयवस्तु हुन्छ, मुलुक सङ्कटकालीन अवस्था छ, मुलुकमा अप्ठ्यारो छ, बाढी पहिरो गयो, देश जनतालाई तत्काल रेस्क्यु गर्नु पर्यो, त्यो बेला मौखिक आदेशले युद्ध स्तरमा गएर काम गर्ने हो। तर वर्षौँदेखि नतिरेको बक्यौता मौखिक आदेशले विद्युत प्राधिकरणले लाइन जोड्न जाने हो भने हरेक नेपालीको नतिरेको लाइन जोड्नु पर्यो कि हरेक नेपालीको जोड्नु पर्यो? यी उद्योग व्यवसाय गर्ने क्षेत्रको व्यक्तिको मात्रै होइन। उहाँलाई उद्योग व्यवसाय गर्नलाई काहीँ अप्ठ्यारो बनाउनु हुन्न, रोकिनुहुन्न, सहजीकरण गर्नुपर्छ, त्यो ठिक छ। तर प्रधानमन्त्रीले आदेश दिया भएले गर्ने, आदेश नमान्यो त्यस्तामा आदेश लिखित दिए भइहाल्यो नि त। प्रधानमन्त्रीले लिखित रूपमा सबै उद्योग व्यवसायीहरूको उद्योग धन्दामा काटिएको लाइन जोडिदेऊ भनेर विद्युत प्राधिकरणलाई लिखित दिँदाखेरि भोलि त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुहुन्छ, अख्तियार गयो भने प्रधानमन्त्री जानु होला। होइन भने एउटा निर्दोष कर्मचारीले काम गर्दै गर्दै जाँदा प्रधानमन्त्रीको मौखिक आदेश भनेको छ, यत्रो ठुलो 24 अरब रुपियाँको कुरो छ विद्युत प्राधिकरणको बकौती, अनि यसमा अनि मानेन भने अनि त्यसलाई घोगैठा लाउन खोज्ने भने त्यो भ्रष्टाचार, त्यो कति ठुलो भ्रष्टाचार हो भन्नुहोस् त। यहाँ त उहाँले इन्डाइरेक्ट रूपले भ्रष्टाचार कहाँ गर्नुभएको छ नि, ती उद्योगी व्यवसाय गर्नेहरू कति पैसा लगाएर प्रधानमन्त्रीलाई बुझाउनु भयो होला। प्रधानमन्त्रीको त्यहाँ बुझाइसकेपछि उहाँलाई आउने ब्रिफकेस आइहाल्यो, अनि उतातिर राज्यको लाई सङ्कलित हुने राजस्व चाहिँ मिना गर्नेतर्फ व्यक्तिको प्रधानमन्त्री मौखिक निर्देशन दिनुहुन्छ।
व्यक्तिको घरमा गयो भनौँ, यसरी बुझौँ।
त्यस कारण कि प्रधानमन्त्रीले त्यस्तोमा मौखिक होइन लिखित दिनु पर्यो कि क्याबिनेटले निर्णय गर्नु पर्यो, होइन भने एउटा अफिसले यस्ता चिजहरूका सम्बन्धमा गम्भीर नहुने हो भने वास्तवमै कर्मचारीलाई चाहिँ भोलि फसाइन्छ कि यस्ता केसमा।
फेरि मैले बङ्गलादेशतिर जोडेँ, तपाईँले पनि सम्भवतः विभिन्न भिडियोहरू हेर्नु भएको छ होला, त्यसको मुनिको प्रतिक्रिया पनि तपाईँले हेर्नु भएको छ छैन मैले सोधिहालेँ। त्यसका मुनिका प्रतिक्रिया हेर्ने हो भने अब पालो चाहिँ नेपालका नेताहरूको लखेट्ने पालो। अलिअलि मेल कहाँनिर खान्छ भने त्यो आभास कहाँनिर हुन्छ भने शेख हसिनाले पनि जसरी आफ्ना आसपासका मान्छेहरूलाई चाहिँ नि निकै नै समृद्धि गरे, विकास गरे, फेरि उनले देशलाई पनि विकास गरे त नगरे पनि होइन। फेरि अहिले बङ्गलादेशको अवस्था हेर्ने आर्थिक अवस्थामा राम्रो छ, आर्थिक अवस्थामा, र शेख हसिनाको ज्याजती र आसपासका मान्छेले पाएको आरक्षणको विरुद्धमा सम्भवतः त्यहाँ यहाँसम्म यो घटनाक्रम पुगेर शेख हसिनाले देश छोड्नु पर्यो। नेपालमा नै यो लगभग लगभग यस्तै यस्तै मेल खान्छ। अझ भन्नै पर्दाखेरि नेताहरूको आसपासका मान्छेहरू चाहिँ पटक पटक अवसर पाइराख्ने, माथि पुग्ने, कमसेकम बङ्गलादेश त देश त बनेको थियो, नेपालमा देश पनि नबन्ने भनेपछि जुन खालको भाष्य अहिले व्यक्त भइरहेको छ, यो नहुनुपर्ने भाष्य भइरहेको छ। अब यो घटनाले चाहिँ नि नेपाललाई कहाँ लान्छ र यो घटना तपाईँहरूलाई छोएको छैन भन्ने कुरा महत्त्वपूर्ण प्रश्न त।
होइन, यसो शेख हसिनाले बङ्गलादेशलाई अब उनको त अब एउटा इतिहासै छ। बङ्गलादेशको पहिलो राष्ट्रपति उहाँको अब त्यहाँबाट सुरु गर्ने हो भने इतिहासै एउटा बोकेर आएको शेख हसिना होइन। अब उहाँ बङ्गलादेशको विकास निर्माणका दृष्टिकोणले हेर्ने हो भने विकास राम्रोसँग विकास पनि भएको छ। तर जति विकास भए पनि अब जुन बेलामा जुन परिस्थिति निर्माण भयो अहिले बङ्गलादेशको, जुन माग राखेर त्यहाँका विद्यार्थीहरू आन्दोलित भए, त्यसलाई के छ भने कमसेकम माग राखेर आन्दोलनमा आइसकेपछि राज्यले सुन्नुपर्छ, सुन्नै पर्छ। किन विद्यार्थीहरू आन्दोलित त्यससितै जहिले पाए उसले जति बेला पाए उति बेला विद्यार्थी आन्दोलित हुँदैन। जब न्याय पाएन, जब वर्गीय हितका अन्याय भयो भन्ने महसुस हुन्छ अनि विद्यार्थीहरू सडकमा आउँछन्। विद्यार्थी सडकमा आइसकेपछि कुनै पनि ठुला तानाशाहले पनि त्यसलाई छेक्न रोक्न सक्दैन। आज शेख हसिना न तानाशाह पनि होइनन्, वास्तवमा भन्यो भने त्यत्रो ठुलो तानाशाह पनि होइन नि, तर नहुँदा नहुँदै पनि घटनाक्रमले छोटो समयमा त्यत्रो 364-65 मान्छेको मृत्यु भयो र त्यो मृत्यु पश्चात जुन सडकमा आन्दोलन झन् चर्किँदै गयो, त्यो आन्दोलन चर्किँदै जाँदा त्यहाँको परिस्थितिलाई साम्य गर्नलाई मलाई लाग्छ त्यहाँ आर्मीले पनि एउटा सहज अवतरणका लागि जुन वातावरण बनायो, उहाँलाई देशबाट बाहिर आयो र परिस्थिति सहजीकरण गर्यो, अहिले कमसेकम अलिक शान्तपूर्ण बनाउने परिस्थिति निर्माण भएको छ।
थप प्रश्न पारौँ,
तपाईँले भने जस्तै नेपालको अवस्था, नेपालमा किन त्यस्तो हुँदैन भने जसले भ्रष्टाचारमा डुबिया छ, अनियमितता गरेका छन्, मनपरी गरेका छन्, जे मन लाग्यो त्यही गरेका छन्, त्यो गर्ने सबै पार्टीका नेतृत्व तहमा हुनुहुन्छ। अब त्यो विद्यार्थीहरू सबै नेतृत्व तहको रिमोटमा छन्। आन्दोलन गर्नुपर्ने र आन्दोलन मुलुकको परिस्थितिका सन्दर्भमा सडकमा आउने भने विद्यार्थी हुन्। अब ती विद्यार्थी सबैको आफ्नो आफ्नो कन्ट्रोलमा हुँदाखेरि सडकमा त्यो किसिमको आन्दोलन हुँदैन, हुन नसक्ने अवस्था छ।
त्यसो त्यही भएर तपाईँहरूलाई ढुक्क छ, आनन्द छ, आनन्द छ तपाईँहरूलाई,
होइन, आनन्द के छ भने हेर्नुहोस्,
जे गरिनुहुन्छ जस्तो गरिनुहुन्छ ढुक्क छ।
जसले होइन जे गरे पनि हुन्छ भन्ने कुरा पनि होइन, जे गर्न नि पाइँदैन। देश र जनताको हितमा, जनताको कल्याणमा। फेरि म के भन्छु भने केही पनि भएन भन्ने भाष्य जुन प्रचार गरिन्छ नि, त्यो पनि होइन। किन होइन?
अब थोरै प्रश्न त्यसो भए बङ्गलादेशमा अहिले हेर्ने भने बङ्गलादेशमा चाहिँ लुगा लत्ता कपडा लगायत हरेक कुरा चाहिँ अहिले फ्याक्ट्री, ठुल्ठुलो फ्याक्ट्रीहरू चाहिँ बङ्गलादेशमा छन्।
त्यो पनि होइन,
अत्याधिक आर्थिक पाटोमा चाहिँ निकै नै सबल देश बनिसक्यो। हामीभन्दा पछाडिको देश, भर्खरैको इतिहास त छन्, धेरै इतिहास पनि छैन। त्यही तुलनामा हेर्ने भने हाम्रो देशमा के छ त हामीले गर्व गर्नु लायक के छन् त त्यस्ता गर्व गर्नु लायकका उद्योगहरू, कल कारखानाहरू, निर्यात गर्ने ठुल्ठुला उद्योगहरू?
होइन। यसो उद्योग कल कारखानाका दृष्टिकोणले, उद्योग धन्दाका हिसाबले हामीले जसरी बङ्गलादेशमा जति औद्योगिक क्षेत्रका हिसाबले उद्योग धन्दा व्यवसाय वृद्धि भएको छ, हामीभन्दा अगाडि छ।
प्रविधिमा पनि अगाडि छ बङ्गलादेश।
प्रविधिका दृष्टिकोणले हामीभन्दा धेरै पछाडि थियो बङ्गलादेश।
कैयौँ विद्यार्थीहरूले पढ्न त्यहीँ जान्छन्।
आज त्यो बङ्गलादेश हामीभन्दा अगाडि छ। हाम्रो विद्यार्थी बङ्गलादेश पढ्न जान्छन्। बङ्गलादेश जस्तो एमबिबिएसै पढ्न पनि बङ्गलादेश राम्रो भनेर हामीले भन्छौँ, बुझ्छौँ है।
ल तपाईँहरूको नेतृत्वमा यो गर्व लाग्ने गर्ने चिज के छ त हाम्रो देशमा, हामीले यो गऱ्यौँ भनेर?
त्यसमा होइन, जस्तो हामी कहाँ पनि हेर्नुहोस्, ल बहुदलै आएपछि दर्जनौँ होइन बाटाघाटा मात्रै होइन, तपाईँको कलेजहरू पनि त एमबिबिएस त यहाँ पढाइ हुँदैन थियो।
बाटाघाटा, यही हो तपाईँहरूको संवाद। बाटाघाटा भने
अहिले हामीसँग कतिवटा एमबिबिएस पढ्ने कलेज होइन, यो त केही त होइन।
यी त सामान्य कुरा होला, ठुल्ठुला चाहिँ उद्योग कल कारखाना के के बन्यो त हाम्रो देशमा?
कल कारखानाका हिसाबले, उद्योग धन्दाका हिसाबले राज्यले जसरी अगाडि बढाउनु पर्ने थियो, जति उद्योग धन्दा व्यवसाय अघि बढ्यो त्यति नै रोजगारको समस्या हल हुन्छ। हामीले त्यो त त्यतातिर ध्यान दिएनमा हामीसँग भएका उद्योग धन्दाहरू अब भन्नु न धेरै कल कारखानाहरू बन्द भए। भृकुटी नै कारखाना त्यसरी चले, त्यस्तो राम्रोसँग चले भृकुटी कारखाना आज त्यो हालतमा छ है।
के कृषिमा आर्थिक क्रान्ति भएको छ? कृषिमा आर्थिक क्रान्ति छ त? त्यसो भए ठिक छ त?
अब हिजो हेटौँडा सिमेन्ट भन्नुहोस्, उदयपुर सिमेन्ट भन्नुहोस्, यो हामीसँग हिजो उदयपुर सिमेन्ट अहिले पनि मान्छेले पायो भने भ्याएछ भने उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट युज गर्छ, त्यति राम्रो।
अर्को पनि बन्द भइसक्यो उद्योग त।
अब ती बिस्तारै बिस्तारै हाम्रा घरेलु उद्योगहरू थिए, हामीसँग चाहिँ बिस्तारै बिस्तारै बन्द हुँदै गए। उनीहरूले बिस्तारै बिस्तारै यस्ता उद्योग धन्दाहरू सञ्चालन गर्दै गए, अगाडि बढाउँदै गए। त्यो कुरो तपाईँले भने ठिक हो। जब एउटा चिज कहिलेकाहीँ के उठाउँछन् भने बाँसबारी छाला जुत्ता कारखाना भन्छन्। बाँसबारी छाला जुत्ता कारखानाले महिनाको 5000 जो जुत्ता उत्पादन गर्थ्यो होला, तर आज महिनाको 5000को ओपन हर्ट सर्जरी गर्छ। हो, यो चिज देख्दैनौँ हामी। ल भन्नुहोस् त, 5000 जुत्ता उत्पादन ठिक कि 5000को ओपन सर्जरी भयो बचाएको चाहिँ ठिक भन्यो भने त 5000 जनताले ओपन सर्जरी गरेर बचाएको कुरो ठिक नै।
तर यसमा पनि यो पनि त हो नि त, त्यो हस्पिटल अर्को ठाउँमा पनि बनाउन सक्थ्यौँ होला नि त, हामी त्यही ठाउँ बनाउनुपर्छ भन्ने कुरा पनि थिएन, त्यो एउटा पार्ट होला, ठिकै छ।
त्यो चिज हामीले पोजिटिभ कुरातिर हामी जाँदैनौँ। होइन, सुन न, त्यो बनाउन सक्थ्यौँ, बनाउन सक्दा पनि बनाउन नसक्ने कुरा होइन। तर मैले तपाईँलाई उदाहरण दिएँ क्या, हामी अब होइन, बाँसबारी छाला जुत्ता त ऊ त्यो शिवपुरको जङ्गलको छेउमा गएर खोले पनि भयो नि, होइन होइन छ त।
गलत त गलत भयो नि त, एउटालाई बन्द गरेर अर्को खोल्नु पनि गलत हो नि त, दुइटाको आवश्यकता छ। तर भएन नि त, बनेन नि त, समस्या त्यहाँनिर हो नि त।
अहिले मुलुकले जुत्ता उत्पादनका दृष्टिकोणले काहीँ कसैलाई त्यति समस्या छैन, तर हामी पोजिटिभतिर हामी जाँदैनौँ। पोजिटिभ काम तर्फ पनि अलिकति सोचाइ र भन्नुपर्छ क्या, यो काम त भएकै हो। मैले अहिले तपाईँलाई उदाहरण दिएँ, 5000 जुत्ता उत्पादन गर्नुभन्दा 5000 जनताको मृत्यु हुनबाट बचाउने कुरो ठुलो हो नि त।
यी त सामान्य कुरा भएर तपाईँले गर्व गर्नुपर्ने कुरै छैन यसमा, सामान्य सामान्य कुरा त हो नि।
त्यसलाई सामान्य मान्नु मिल्दैन। सामान्य कसरी हुन्छ खगेन्द्रजी? एकजना मान्छेको मृत्यु शैयामा गएको मान्छे बचाएर फर्काउनु भने त्यसलाई धेरै ठुलो उपलब्धिको रूपमा लिनुपर्छ। 5000 जुत्ताको सट्टा 5000 मान्छेको ओपन हार्ट सर्जरी गरेर बाँसबारी गङ्गालालले अहिले काम गरिरहेको छ भने यस्ता पोजिटिभ कामको तर्फ पनि हामीले केही भन्नुपर्छ, बोल्नुपर्छ। हामी देख्दैनौँ।
विश्व प्रख्यात हामीले के गर्यौँ भन्ने कुरा हो कि भन्नुहोस्, यहाँ सामान्य घटनाक्रम त बजेटमा आइरहेको छन्, भइरहेको छन्, बाटो बनाउने काम भइरहेको छ, यी ठुला कुरा होइनन् नि त।
र विकास निर्माणका दृष्टिकोणले भन्नुहोस्, 46 सालभन्दा अगाडि हामीले एउटा टेलिफोन गर्नु पऱ्यो भने त्रिपुरेश्वरमा हलो हलो भनेर कराउनु जानु पर्थ्यो। आज प्रत्येक नयाँ नेपालको कुना कन्दरामा ओलाङचुङ गोलादेखि पश्चिमको पूर्वको हरेक ठाउँमा चाहिँ हात हातमा मोबाइल फोन लिएर हिँड्ने अवस्था आएको छ। यातायातका दृष्टिकोणले हरेक गाउँपालिका स्तरमा कालो पत्र लगभग पुग्न आँटेको अवस्था छ। अब विद्युत प्राधिकरणका हिसाबले विद्युत उत्पादनका दृष्टिकोणले हिजो हामीसँग 18 घन्टा लोड सेडिङ हुन्थ्यो, आज उत्पादनका दृष्टिकोणले विद्युतीय क्षेत्रमा हामीले धेरै फड्का मारेका छौँ। यी सबै चिज पनि उपलब्धि हो। तर यो उपलब्धि हुँदा हुँदै फेरि म पनि के भन्छु भने नेताहरूका कमी कमजोरी गल्तीले गर्दा मान्छेले केही पनि यो उपलब्धिलाई हेरेनन् र केही न केहीका ले आएर दुई चार शब्द बोलिदिया भएले यो चाहिँ ठिक हो कि भनेर जनताले त्यो चाहिँ त्यतातिर पछ्याउनु पर्ने अवस्था किन बन्यो भन्दा नेताहरूले विश्वाससिलो काम गर्न सकेनन्, अलिकति भ्रष्टाचारमा डुबे, भ्रष्टाचारमा नाम आयो, धेरै भ्रष्टाचारका काण्डहरू छन्। जसले ल्याए पनि ती भ्रष्टाचारका काण्डलाई खुला किताब झैँ अगाडि ल्याएर फाइल खोल्न सक्ने आँट कसैको पनि छैन। यहाँ कसैले कसैलाई दोष लाउने कुरो छैन। हिजो खुब भ्रष्टाचारका फाइलहरू खोलिदिउँ खोलिदिउँ भनेर कराउनेहरू पनि देखियो। खोलिदिउँ भन्नेको हालत अब सहकारी ठगीमा बयान गर्न संसदीय समितिमा जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो कसैले कसैलाई भन्ने भन्दा पनि दुईटा मुख हुँदा तिनवटा मुख भयो, तिनवटा हुँदा चारवटा थपियो, थपी चाहिँ गएका छन्। तर जनतालाई विश्वसनीय वातावरण यसले चाहिँ गर्छ भन्ने कुरोको एउटा यस्तो सुपुत्र चाहिएको छ, यो मुलुकलाई चाहिएको छ।
अझै चाहिएको छ नेपाललाई।
अघिकै पार्टमा एउटा प्रश्न गरिहालेँ मैले, तपाईँले अघि भन्नुभयो आज ओलङचुङ गोलाको व्यक्तिले पनि फोनमा कुरा गर्न सक्छ र कैयौँ प्रविधि हामीले चाहिँ नि भित्राएका छौँ भन्नुभयो तपाईँहरूले। हामीले त्यसमा गर्व गर्नु, आज स्यामसुङ हाम्रो कम्पनी है, हामीले चाहिँ विश्वभरि हाम्रो चाहिँ प्रोडक्ट निर्यात रूपमा निर्यात गरिरहेका छौँ। एप्पल हाम्रो लगायत विभिन्न प्रोडक्ट हामीले यो देशमा उत्पादन गर्नुपर्छ भन्ने चाहिँ कुरामा चाहिँ गर्व गर्नुपर्ने ठाउँमा हामी के भन्दैछौँ, आज हरेक नागरिकलाई चाहिँ मोबाइल आवश्यक छ। त्यो भित्राउनलाई तपाईँहरूले कति कर लाउनु भएको छ, तपाईँहरूले त्यसमा पनि गर्दै हामी चाहिँ प्रश्न गर्छौँ तपाईँहरूको हरेक कम्पनीलाई अनुरोध गरेर मेरो नागरिकलाई तेरो मोबाइल बेच्दे तर एकदम छुट दे, तेरो कम्पनीको हामी मोबाइल बेचिदिन्छौँ। तर आज त्यही जनतालाई तपाईँले यसरी थिच्नु भएको छ कि अत्याधिक कर लाएर मोबाइल किन्न बाध्य बनाउनु भएको छ। यो कुनै पनि प्रविधि हाम्रा बलबुत्तामा बनेका होइनन्। यसको लागि करोडौँ नेपाली जनताले कर तिर्नु परिरहेको छ, विदेश पठाउनु परिरहेको छ, जुन देशमा पनि बस्दैन। अनि यसमा तपाईँहरू गर्व गर्नुहुन्छ। कुन प्रविधि हामीले निर्माण गरेका छौँ यसमा गर्व गर्नुपर्ने लायकको केही छ त भन्नु खोज्छ।
होइन
नेपालीहरू पनि विदेशबाटै पैसा कमाउँछन्, विदेशबाट मोबाइल किन्छन् र यो पैसा फेरि विदेशी पठाउँछन्। अनि हामीले गऱ्यौँ के त भन्न खोजेँ के गर्व गर्न लायकको काम त
होइन, तपाईँले भने ठिक, मैले अघि नै भनिसकेँ नि, हामीसँग
यसमा के गर्व गर्नु त? तपाईँले मैले लागेको लुगा यो देशमा बन्दैन, बोल्ने संवाद गर्ने यो देशमा बन्दैन, सञ्चार यसमा छैन, अनि हामी गर्व गर्छौँ फेरि।
भएका उद्योग धन्दा नि बन्द भएका छन् भनिरहेको छु नि मैले पहिलेदेखि भनिरहेको छु।
अनि अघि तपाईँले मोबाइलको कुरा गर्नु, हाम्रो माध्यमले भने हो भने त यो कुरा भन्नु खोजे,
होइन, यो चाहिँ उपलब्धि भने पनि त्यो पनि हो। हिजोको अवस्था 46 सालभन्दा अगाडिको अवस्थामा र आज 81 सालमा आइपुग्दाखेरि प्रविधिका दृष्टिकोणले हामी धेरै फड्को मारेका छौँ।
हाम्रो कारण त होइन नि यिनीहरू।
यो त यसो, यो त राज्य त 46 सालपछिको सरकार जब आयो त्यसले गरेको कामको आधारमा नै यहाँ आइपुग्यो हो, होइन?
यी त विश्वमा उत्पादन भएर त्यसको व्यापार हुँदै हामीले किने त हुन्, अरू के हो र यसमा के फरक छ र?
होइन, त्यो त यसो हो, किन्दै त्यही पनि त हिजो त भएन नि, आज त्यति पनि त भयो नि।
हिजो त उत्पत्ति भएको थिएन, आविष्कारै भएको थिएन, कहाँबाट यो हुन्थ्यो त भन्नु खोजे।
हिजो तपाईँको सुन्नुहोस् न, हिजो तपाईँले नुवाकोटको सदरमुकाम विदुरबाट काठमाडौँमा कसैलाई खबर गर्नु पर्यो भने चिठी लेखेर हुलाका हालेर एक हप्ता 10 दिनमा हुलाकमा काठमाडौँ आइपुग्ने चिज अहिले एक मिनटमा तपाईँ एक पैसा नतिरिकन सामाजिक सञ्जालमा टेलिफोन गरेर तपाईँले खबर पाउनुहुन्छ।
तपाईँलाई प्रश्न पारौँ,
यो पनि यो त उपलब्धिका एउटा आधार हो नि इन्टरनेटको, होइन?
इन्टरनेटको आविष्कार भएको नि 30-35 वर्षभन्दा बढी भएको छैन, 30-40 वर्षभन्दा बढी भएको छैन, अनि कहाँबाट यो पहिला आउँथ्यो त?
होइन त त्यो होइन, जुन बेलामा सुरु भयो, सुरु हुँदाखेरि यसलाई चाहिँ फड्का मार्ने काममा यस्तै यस्तै काम भयो भने मतलब तपाईँले मैले सबै चिज एकदम भएको छ, भगा भगा भयो, एकदम नेताहरूले सबै राम्रो काम गरेका छन् म पनि भनिरहेको छैन।
पहिला राजाको पालामा कहाँबाट आउँथ्यो होला?
म पनि त एउटा पार्टीको एउटा सदस्य हुँ भनिरहेको छैन।
नेता हुनुहुन्छ।
मलाई पनि, म पनि असन्तुष्ट हुँ। म जतिको मान्छे असन्तुष्ट छ भने पब्लिक अझ मभन्दा बढी असन्तुष्ट होला। तर जनताका लागि जति नेताहरू भने चाहिँ क्लिन भएर बस्नुपर्छ क्या, कहीँ पनि कुनै पनि काण्डहरूमा मुछिनु हुन्न। अहिले हामीसँग नेताहरूको बारेमा कुनै अरू किसिमका भन्दा पनि यो नेता भन्यो फलानु काण्डमा मुसिया छ। अब भन्नुहोस् न, अब गिरी टी स्टेट भनेको छ, खुब ठुलो भ्रष्टाचार गर्दैन पनि, गर्दा भ्रष्टाचार पनि गरेको छैन, गर्दिन पनि, गर्न पनि दिन्न भन्नेको गिरी टी स्टेटदेखि लिएर ओम्नी काण्ड, के अरे यो गोकर्ण रिसोर्ट र नेपाल ट्रस्टको बारेमा ल त उहाँले त्यो फाइल खोल्नुहोस् त। उहाँले हिजो पनि गर्नु भएको छैन भने त्यहाँ उहाँले त्यो फाइल खोल्नलाई उहाँलाई के गाह्रो भयो? औषधि खरिद, कोभिडको बेलामा औषधि खरिद गर्दा 10 अरबको औषधि खरिद गर्दा भएको भ्रष्टाचारको काण्ड ल उठाउनुहोस् त। भ्रष्टाचार नगर्ने मान्छेले गरे पनि छैन, गर्न पनि दिन्न, भन्ने मान्छेले त्यो फाइल उठाउनलाई के चाहिँ गाह्रो भयो? यस्ता कारण यस्तो शब्द बोलेर ठुला कुरा गरेर जनतालाई ढाँट्ने छल्ने छल कपटले देश चल्दैन। भ्रष्ट नेताहरूका नाम जुन जुन काण्डहरूमा आएका छन्, जुन जुन फाइलहरूमा आएका छन्, त्यो फाइल ल हाम्रो नयाँ मुलाले धेरै प्याज खान्छ भन्छन् नि, नयाँ पार्टीको रूपमा आएको रविजी आँट छ सहकारीको बारेमा खुला दिलले फाइल खोल भन्ने छैन।
अब त किन तपाईँले अनुसन्धान गर्नु पऱ्यो नि त?
उहाँ पनि सम्झौतामा कसरी जान सकिन्छ?
अब उहाँलाई किन आरोप लाउने त? अब त तपाईँले अनुसन्धान गर्नु पऱ्यो नि त, किन आरोप लाउने त उहाँलाई?
हो त, त्यो त तपाईँको सहकारी छानबिन समिति बनिएको छ। छानबिन समितिले उहाँ लगायतका 22 जनालाई छानबिन समितिले बोलाइरहेको छ, त्यहाँ बयान दिनुहोला। बयान दिएपछि छानबिन समितिका फाइलहरू त त्यहाँ आइसक्यो होइन।
जनताको विषय भएर तपाईँहरूले ढिलाइ गरिराख्नु भएको छ।
त्यस कारण के छ भने
उद्योग भए त प्रधानमन्त्री 2 दिन, प्रधानमन्त्री बनेकै 2 दिनपछि त लाइन जोड भनिहाल्यो, अनि जनताको विषय भएर अल्झाइरहेको अल्झिएको छ, अल्झिएको छ, कहिलेसम्म अल्झिन्छ त्यो विषय?
होइन, यसलाई अल्झ्याउने भन्ने पनि त्यो समितिले छिटोभन्दा छिटो आफ्नो काम 3 महिनाभित्र सम्पन्न गर्नुपर्ने हो है।
उद्योगको चाहिँ नि तत्काल चाहिँ नि लाइन जोड्दै भन्नु चाहिँ हतार हुने, जसले वर्षौँ पैसा तिर्दैन, बकेत रकम तिर्दैन, 1 वर्ष 2 वर्ष भने 8-9 वर्षसम्म तिर्दैन, त्यसलाई तत्काल चाहिँ नि विद्युत लाइन जोड्दै भन्ने।
होइन, अब
अनि जनताको आफ्नै पैसा पाउनुको लागि चाहिँ नि प्रक्रिया छ, के प्रक्रिया हुन्छ? आफ्नो सम्पत्ति यो देशमा जोगाउनु पनि पाउँदैन, त्यसको लागि प्रक्रिया हुन्छ,
होइन, तपाईँले भने ठिक हो खगेन्द्रजी। उद्योग धन्दा चलाउनेहरूले वर्षौँ दिनको बेला वर्षौँसम्मको बकौता नतिरेर मिना पाउनु पर्ने अथवा लाइन जोडिदिनु पर्ने, उहाँले के भने त्यो उद्योग धन्दा रुग्ण भएर चल्न नसकेर उद्योग धन्दा घाटामा गएर यो विद्युतको पैसा तिर्नसम्म हामी नसक्ने भयौँ भन्ने कुराको कुनै आधार हो भने राज्यले त्यस्ता उद्योग धन्दालाई हेरिदिनुपर्छ।
त्यसको पनि कारण हुनु पऱ्यो नि त, जायज कारण हुनु पऱ्यो।
होइन, कारण मैले भनिहालेँ हेरिदिनुपर्छ, जायज कारण भयो भने हेरिदिनुपर्छ। किनभने उद्योगै धराशायी भयो, उद्योगै चल्न सकेन, उद्योगका बकौताहरू बाँकी गए, उद्योगीहरूले विद्युत प्राधिकरणको पैसा तिर्न नसक्ने अवस्थामा पुगे भने त्यसको वास्तविक बुझ्ता बुझेर राज्यले मिना गर्न पनि सक्नुपर्छ, गर्नु पनि पर्छ, नगर्ने कुरो पनि होइन। तर एउटा उद्योग धन्दाको अरबौँ अरबौँ पैसा तिर्नु बाँकी रहने वर्षौँ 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 नतिर्दा पनि त्यो विद्युत प्राधिकरण किन मौन बस्छ, किन चुप लागेर बस्यो? मैले भने एउटा सर्वसाधारण जनताको लाइन 3 महिनामा काटिदिन्छ विद्युत प्राधिकरणले, अटोमेटिक काटिदिन्छ अहिले। अनि अरबौँ पैसा तिर्ने, करोडौँ पैसा तिर्नु बाँकी हुँदा पनि विद्युत प्राधिकरण किन मौन बस्या?
तपाईँ नै मलाई जवाब दिनुहोस्।
त्यसमा म विद्युत प्राधिकरण पनि दोषी छ कुनै ठाउँमा, किनभने आफ्नो कानुनी रूपले एक्सनमा जाने कुरो 1 महिना, यसको त आफ्नो सिस्टम छ नि,
एकातिर चाहिँ नि कुलमानले अडान दिइराख्नु भएको छ त, यसमा त के दोष छ त उहाँलाई?
ठिक छ। अहिले कुलमानजीले लिएको अडानसँग म पनि सहमत छु, किनभने उहाँलाई प्रधानमन्त्रीले भोलिपल्टै मौखिक आदेश दिनुभयो। प्रधानमन्त्रीले मौखिक आदेश छैन, सुन्नुहोस्, हामीले बचाएका छैनौँ।
बचाउने त तपाईँहरू नि नेताहरू, प्रधानमन्त्री मन्त्रीहरू बचाइरहेका छन्, अनि कसले बचाइरहेको छ त उहाँहरूलाई?
त्यही संसदीय समितिको रिपोर्ट तपाईँले सुन्नुभयो भने उहाँलाई संसदीय समितिले नै निर्णय गरेर हटाउनुपर्छ भन्ने परिस्थिति थियो, तर त्यो रोकियो।
थोरै म प्रश्न पार्छु,
किन रोकियो?
तपाईँ जवाब दिनु होला। उखु किसानको पैसा नदिने पनि उद्योग, त्योभित्र काम गर्ने कैयौँ उद्योगहरूले चाहिँ अहिलेसम्म राम्रो ज्याला पनि नपाएका चाहिँ नि कर्मचारी ठग्ने पनि उद्योग नै। फेरि यो सबैलाई प्रश्न होइन, जसले राम्रो काम गर्छ उहाँहरूप्रति उच्च सम्मान छ, उहाँलाई राज्यले हेर्नु पनि पर्छ। अनि विद्युतको महसुल नतिर्ने पनि उद्योगहरू, कहिले कर नतिर्ने पनि उद्योगहरू, अनि ठुलो योगदान छ भइदिने भन्ने पनि प्रधानमन्त्री नेताहरू मन्त्रीहरू होइन।
होइन, तपाईँले भने के हो भने उखु किसान,
दुधको पैसा नतिर्नेको उद्योग होइन,
अब दुध, किसानको दुध ल्याउँछ, बेच्छ, उसले तुरन्त दुध त लिएर त जुन डेरीमा बेच्ला अथवा कहाँ बेच्छ, बेचेपछि लिटरको उसले 30 रुपियाँ बेच्ला, उसले 56 रुपियाँ बेच्छ, होइन?
पैसा पाउँदैन।
56 रुपियाँमा 30 रुपियाँ ल्याएर दुध 56 रुपियाँ बेच्दाखेरि उसलाई लगभग 26 रुपियाँ नाफा त्यहीँ भइसकेको छ। तर ऊ पैसा तिर्दैन, किसानको दुधको पैसा तिर्दैन। अनि राज्यले किसानले दुधको पैसा पाइन भनेर आन्दोलन गर्नुपर्ने।
अनि सरकारी जमिनमा भवन बनाउनेको उद्योग नै, ए होइन त।
सुन्नुहोस्, अनि तपाईँ उखु व्यापारी विचार, त्यो उखु व्यापारीले एक वर्ष धेरै मेहनत गरेर उत्पादन गर्छ, ल कहाँ उखु कहाँ उद्योगीलाई बेच्छ, अनि ऊ त्यो उद्योग उखुलाई पेल्छ, खुर्दो बनाउँछ, चिनी बनाउँछ, बेच्छ, उसले नगद प्राप्त गर्छ। अनि किसानलाई पैसा ऊ दिँदैन, अनि किसानलाई पैसा प्राप्त नभएपछि आन्दोलन गर्छ, राज्यले त्यो पैसा, उद्योगीले त्यो पैसा उता खाइसक्छ, उखु बेचेर चिनी बनाएर बेचिसक्छ, उसले पाउने नाफा पाइसक्छ, अनि किसानलाई पैसा दिँदैन। यो मुलुक कस्तो चाहिँ कहाँ कुन बाटो जाँदैछ के?
यति मात्रै हो र सार्वजनिक जग्गामा पनि भवन कसका उद्योगपतिहरूका। शङ्कर चाहिँ नि ग्रुपको चाहिँ एउटा संवाद जोडिहालौँ। हिल्टन चाहिँ नि अन्तर्राष्ट्रिय होटेल, 5 स्टार होटेल, जो महानगरपालिकामै दर्ता छैन त्यसको उद्घाटन कसले गर्छन्? प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले। यति मात्र होइन, साउन 15 गते मात्रै ठुलै भोज तयार थियो भन्ने पनि संवाद त बाहिर, जहाँ चाहिँ नि प्रधानमन्त्री गृहमन्त्री सबै छन्, त्यही भित्र छन् जमघट, जो चाहिँ दर्तै छैन। अनि यो देश कसको लागि बन्या भनेको यो अचम्मको देश होइन यो।
होइन, अब मैले यो समाचार पनि सुने, प्रधानमन्त्रीले उद्घाटन गरे पनि सुने, धेरै मन्त्रीहरू प्रधानमन्त्री त्यहाँ पुग्नुभयो, त्यहाँ पार्टी पनि भयो पनि सुन्यो। त अब हिल्टन होटेल काठमाडौँ महानगरपालिकामा पनि दर्ता छैन र त्यो होटेल पनि दर्ता छैन भन्ने हो, भन्ने कुरोको जुन छ त्यो गैर कानुनी छ भने गैर कानुनी कुरोलाई रोक्नुपर्छ राज्यले।
अनि त्यसको योगदान कसरी? त्यसको योगदान हो कि राज्यलाई लुटिरहेको छ?
र प्रधानमन्त्री गएर उद्घाटन गरिदिइसकेपछि त्यहाँ कसले छुने? यो देश त यही नै छ।
प्रधानमन्त्रीको उद्घाटन गरेका छ, मन्त्रीहरू गएर भोज खाछन् है।
यो हास्यास्पद होइन यो देशमा।
अब कमसेकम त्यो काठमाडौँ महानगरपालिकामा पहिलो त बिल्डिङ बनाउनलाई नक्सा पास हुनैपर्छ, कानुनी कुरो त नक्सा पास हुनु पर्यो नि। अब केही पनि छैन काठमाडौँ नगरपालिका भनेपछि नक्सा पास पनि नभइकन त्यो बिल्डिङ बनायो भन्ने कुरो देखियो। कुनै पनि नगरपालिका काठमाडौँदेखि लिएर कुनै पनि ठाउँमा आफ्नो बिल्डिङ बनाउँदाखेरि नक्सा पास, गाउँपालिकामा नै अहिले नक्सा पास गर्नुपर्छ। अब नक्सा पास गर्ने, नक्सा पास भएपछि बिल्डिङ बनाउन सुरु गर्ने, त्यसपछि होटेल सञ्चालन गर्ने भनेपछि त्यसको दर्ताको प्रोसेस होला, दर्ता गर्नु पर्यो अनि नै चल्छ। अब काहीँ कुनै ठाउँमा दर्ता छैन, होटेल चाहिँ त्यत्रो ठुलो होटेल प्रधानमन्त्रीले उद्घाटन गरिदिइसक्नु भयो भन्ने कुरो समाचारमा आयो।
यतिसम्म भयो कि सञ्चार माध्यम त्यहाँ पुग्दाखेरि सबैको भागाभाग पऱ्यो रे। तपाईँहरूको चाहिँ देखाउनुहोस् के के छन् डकुमेन्ट भन्दाखेरि देखाउनु मिल्दैन, देखाउनु मिल्दैन उहाँहरूलाई,
देखाउनु किन नमिल्ने? कुनै पनि उद्योग धन्दा चलाउनका लागि खुला
भाग्न मिल्छ। जहाँ चाहिँ प्रधानमन्त्री बस्छन्, जहाँ चाहिँ प्रधानमन्त्री चाहिँ आमसभा गर्छन्, भेला गर्छन्, त्यसको डकुमेन्ट चाहिँ दिनलाई तर्सिनु पर्ने।
नागरिक बडापत्र भनेर ठुलो बोर्डमा कुनै पनि अफिसमा अथवा कुनै पनि प्राइभेट अफिसमा पनि नागरिकले त जान्नु पाउनु पर्यो नि त। नागरिकले जान्नु पाउनुपर्छ भने राज्यका निकायहरूले त्यहाँ के छ, के भइरहेछ, के हो यो भन्ने कुरो बुझ्नका लागि नपाउने भन्ने कुरो हुँदैन, राज्यले त बुझ्छ नि त। तर अब प्रधानमन्त्रीले उद्घाटन गरिदिइसक्नु भएको छ होला उहाँ, अनि त्यहाँ अरूले के बोल्ने हो होइन? त्यसले गर्दा यस्ता गैर कानुनी कामहरू ठुला ठुला उद्योग धन्दाले गर्दा छुट, जनताले गर्दा सानो चिज पनि छुट हुँदैन क्या। त्यो सबभन्दा विडम्बना चाहिँ त्यहाँ हो। र त्यही चिज सामान्य एउटा सानो कटेरो बनाएर बस्यो भने त्यही कटेरो गोठ बनाउँदा नि नक्सा पास भयो कि भएन भन्न सोध्न जान्छ नगरपालिका अथवा सम्बन्धित निकाय। तर यति ठुलो होटल बनाउँदा कहीँ केही छैन भन्नु भने मैले पनि सञ्चार माध्यमहरूद्वाराबाट यो सुने, प्रधानमन्त्रीले उद्घाटन गरे पनि सुने, मन्त्रीहरू गए पनि सुने, भयङ्कर ठुलो भोज भत्ता भएको पनि सुने, तर त्यसको चाहिँ कुनै पनि वैधानिकता छैन भने कुरो पनि तपाईँहरू जस्तो न्युजहरूबाट सुने।
वैधानिकता त देखिँदैन अलिकति।
अब कुरो के हो, सत्य तथ्य भोलि समयले बाहिर ल्याउला, तर कानुनी दायरामा प्रत्येक उद्योग धन्दा व्यवसाय व्यक्ति पनि कानुनी दायरामा त पुग्नु बस्नु पर्यो नि।
यो देशमा सबैलाई छुट। अरुण चौधरीको पनि हामीले संवाद जोडेका थियौँ। उहाँले जमिन त फिर्ता गर्नुभयो। उहाँले जमिन फिर्ता गर्नु भनेको मैले गल्ती गरेर स्वीकारेको, प्रमाणित भएको। जमिन फिर्ता गरिसकेपछि उहाँको बाटो जेल होइन, उहाँलाई कसरी छुट?
सुन्नुहोस्, मैले
राज्यको सम्पत्ति जसले दोहन गरेको छ, प्रमाणित त भयो त।
त्यो बेलामा जुन बेलामा छाला जुत्ता कारखाना 51% सरकारी, 49%, 49% प्राइभेट, त्यो 49 र 51 मध्ये 49 भित्र 14 ग्रुप पनि त्यो बेलाको त्यो छाला जुत्ता कारखानाको सेयर होल्डर मैले सुनेको, कति सत्य हो थाहा छैन। र त्यो चाहिँ छाला जुत्ता कारखानालाई चाहिँ हटाएर त्यहाँ जब हामी गङ्गालाल हस्पिटलको स्थापना गर्न थाल्यौँ, त्यसपछि उनीहरूले पाउनुपर्ने सेयर बापत पैसा प्राप्त गरेर बाहिरिनु पर्थ्यो। तर मैले सुने चाहिँ जग्गा प्राप्त गरेर निस्किनुभयो भन्ने सुने। त्यो बेला उहाँको सेयर त पाउनु पर्यो नि, कुनै पनि यहाँ के छ नि त्यो चिज चाहिँ बाहिर आएन भन्ने कुरो पनि मैले सुने। सत्य तथ्य के हो मलाई पनि थाहा छैन, तर मैले सुरुदेखिको जुत्ता कारखानाको सेयर होल्डर 14 ग्रुप पनि थियो भन्ने कुरो नि आयो, मैले सुने होइन।
अब यो व्याख्या नगरौँ, मैले भन्नु खोजेँ जमिन फिर्ता गरिसकेपछि उहाँ गलत भन्ने साबित भएन अब त।
त्यो त जमिन फिर्ता त भइसकेपछि कानुनी रूपले त के हो भने गलत के हो भने सेयर पैसा लिएर जानु पर्थ्यो। जमिन त नेपाल सरकारको जमिन थियो नि, नेपाल सरकारको जमिन त त्यसै त लिएर जान पाइएन, कसरी पाइन्छ भोलि?
अनि त्यसो भए अरुण चौधरीलाई किन कारवाही गर्नु पर्छ के कारवाही हुनु पर्दैन उहाँले?
होइन, कानुनी दायराभित्र उहाँ केही समय जेल पनि बस्नुभयो। अब त्यो त नेपालको कुरा गर्ने हो भने होइन, नेपालको कुरा गर्ने हो भने बालुवाटार जग्गा काण्डदेखि लिएर धेरै काण्डहरूमा छन्।
ए जेल 2 दिन बस्नुलाई मामा घर 2 दिन बस्नुलाई?
अब यो परिस्थिति जेल बस्नुपर्ने को हो, को को बस्नु पर्थ्यो, कसरी बस्नु पर्थ्यो, कानुनले सबैलाई एउटै आँखाले हेर्छ। कानुनले सर्वसाधारण मतदातादेखि ठुला ठुला देशको उद्योग धन्दा चलाउने व्यवसाय गर्ने मन्त्री भएका प्रधानमन्त्री भएकालाई कानुन त एउटै हो नि। कानुनको नजरले कसैलाई चाहिँ फरक दृष्टिकोणले हेर्दैन नि।
अनि खै त भन्दैछु नि, त्यही त भन्दैछु नि, खै त भन्दैछु त।
तर अब त छैन, त अब छैन। अब तपाईँको सत्ता भएपछि, शक्ति भएपछि, बल भएपछि, पैसा भएपछि यो सबै चिजको छुट छ त नेपालमा।
फेरि शेख हसिनाको नाम जोडौँ,
त्यही कारणले यो वितृष्णा बढेको हो त
शेख हसिनाको नाम जोडौँ। जब शेख हसिना भागिसकेपछि अहिले शेख हसिनासँग जोडेका नामका चाहिँ व्यक्तिहरूको पनि त्यहाँ तैँले तराई तराई छ अहिले। घर टोडफोड अहिले पनि भइरहेका छन् भन्ने संवाद बाहिरको छ, उहाँहरूको भागाभाग परिरहेको छ। भोलि यो अवस्था नआउला तपाईँहरूमाथि। कहिलेसम्म चाहिँ चुप बस्ला त नेपाली जनता?
होइन। सुन्नुहोस् न,
हेर्नु त, ज्या जाति हेर्नु त, कहीँ ठिक छ त?
यो आउनुपर्छ, हेर्नुहोस्, किनभने आउनै पर्छ, होइन भने सचिने नै कोही भएन।
यस्तो अप्रिय घटनाको पर्खाइमा छौँ हामी, होइन त?
सचिनका लागि पनि एकचोटि यस्तो घटना भयो भने सबैजना सचेत हुन्छन्
यतिसम्म चाहिँ प्रतिक्रिया देखिए कि म त आतुर छु यस्तो घटनाको लागि, यो राम्रो घटना हो त भन्न खोजेँ कि।
होइन। अब तपाईँको न त कोही पनि सचिने भएन के, सुध्रिने सुधार्ने तिरै कोही नेताहरू लाग्ने हुनु भएन
राजदूतमा आफ्नै मान्छे, बादशाह कुर्मी जस्ता मान्छे चाहिँ मन्त्री बन्छन् यो देशमा, के बाँकी रह्यो त भन्न खोजेँ कि।
होइन। यसो कुनै व्यक्तिको नाम नलिकन मन्त्री, प्रधानमन्त्री, मन्त्रीहरू प्रदेशमा सांसदहरू को को कसरी बने, कस्तो परिस्थिति भयो, यो स्पष्टसँग छलङ्ग भएका छन्। सांसद हुने मान्छे मन्त्री भएको त्यसलाई अन्यथा नलिउँ, सांसद भए सांसदै बनाउनु हुन्न
परराष्ट्र मन्त्रीले भनिदिनुहुन्छ मलाई नेपाली आउँदैन भनिदिनुहुन्छ, भयो।
होइन। अब यसो नेपाली कुनै अब अलिकति इङ्ग्लिसमा बढी कमान्ड गर्ने मान्छेको नेपाली अलिक कमजोर पनि हुनसक्छ, त्यही भावनाले आउँदैन
योभन्दा चाहिँ बदनाम के हुन्छ? तर भन्ने त होइन नि त, सार्वजनिक स्थलमा गएर आफ्नो भाषा, राष्ट्रिय भाषाप्रति चाहिँ यसरी खेद प्रकट गर्ने हो त भन्नु खोजे।
होइन। त्यो नभन्नु पर्थ्यो, नभन्नै राम्रो हो। अब उहाँ इङ्ग्लिसमा अलिक बढी कमान्ड गर्नुहुन्छ छ, नेपाली कमजोर होला पनि, किनभने यसलाई अन्यथा नमानौँ। तर अब नभन्दा सार्वजनिक रूपले कतिपय चिज सार्वजनिक रूपमा भन्नु पनि हुन्न, त्यो मलाई मेरो हिसाबमा कतिपय चिज सार्वजनिक रूपले किन भनिरहने, ठिक छ
कसैलाई यो भाषै चाहिएको छैन, सबैलाई अङ्ग्रेजी चाहिएको छ, सबैलाई चाहिँ अङ्ग्रेजी पढे भइहाल्यो, हाम्रो पहिचान केही पनि चाहिएको छैन हामीलाई।
होइन। यसो नेपाली आफ्नो पहिचान नचाहिने कुरो पनि भएन। नेपाली भाषा हाम्रो पहिचान हो, नेपाली हामी नेपाली हौँ। त्यसमा हामीले हरेक ठाउँमा जाँदाखेरि होला
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि चाहिँ हाम्रो सदनमा आएर उहाँले नेपाली भाषा प्रयोग गर्न बाध्य भए भन्नु खोजे, प्रयास गरे।
भाषा
हाम्रै देशका मन्त्री चाहिँ मलाई नेपाली भाषा आउँदैन भनिदिनु भएपछि त अनि के रह्यो त भन्नु खोजे कि?
प्रयास गरे होइन, त्यो आउँदैन भनेर पनि त्यसरी पनि होइन। उहाँ नेपाली भाषा बोलिने गर्नु भएको छ, नेपाली भाषामा इन्टरभ्यू राम्रोसँग दिने गर्नु भएको छ। यसले गर्दाखेरि अब कुनै ठाउँमा कुनै बोल्दाखेरि
तपाईँलाई प्रश्न होइन नि त। उहाँले चाहिँ जब चाहिँ परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्री सम्हालेपछि उहाँले त नजाने पनि मलाई आउँछ भनेर चाहिँ गर्व गर्नुपर्ने ठाउँमा चाहिँ त्यो भन्ने होइन नि त भन्नु खोजे।
होइन, त्यो त गर्व गरेर परराष्ट्र मन्त्री हुनुभएको छ। अब त्यो नेपालको परराष्ट्र मन्त्री अब उहाँ कूटनैतिक दृष्टिकोणले प्रस्तुत हुनुपर्छ। अब इङ्ग्लिसमा उहाँको अझै राम्रो कमान्ड होला, गर्दै जानु भएको छ, भर्खर हुनुभएको छ, अब भएको 15 दिन 20 दिन भएको छैन अहिले। अब धेरै चिज पनि के कुरा गर्ने, तर ठिकै छ। अब को को कसरी मन्त्री भए, प्रधान संसदै हुने कुरो बनाउनु हुँदैन थियो होला कतिपय तपाईँले मन्त्री भएका नामका बारेमा। संसद भइसकेपछि मन्त्री हुनलाई कसैलाई पनि काहीँ पनि सबैलाई छुट छ, किन संसद मन्त्री भएन होइन।
किनकि यो देशमा नैतिकता भन्ने हराइसक्यो,
अब नैतिकताको कुरो त अब यो हिजोको भोलि, हिजोको आजको भोलिको समय परिस्थितिले कति कोसँग कति नैतिकता छ, नैतिकवान भएर प्रस्तुत हुन सक्छन् भन्ने कुरो हामी सबैले देखेकै छौँ है, देखेकै छौँ, बुझेकै छौँ।
एउटा मर्यादा हुँदैन।
नैतिकताको कुरा गर्ने हो भने आफ्नो नाउँमा अरबौँ सरकारको ठगीको नाम आइसकेपछि नैतिक दृष्टिकोणले राजीनामा दिएर निस्किन सक्ने मान्छे त हिजो खुब नैतिकताको भाषण गरेर खुब ठुला भ्रष्टाचार विरोधी भाषण गरेर आउनेहरूको पनि देखिएन।
अहिले त सार्वजनिक गाडीमा चढ्दै हुनुहुन्छ उहाँहरू,
यस्तो हेर्नुहोस् खगेन्द्रजी, म यहाँबाट उता बस चढेर गोङ्गोबु गएको त्यो नचाहिँदो नाटक, म नाटक म पनि चढिरहेको छु, क्यामेराम्यान राख्ने अनि पब्लिकमा प्रचार गर्ने।
पछाडि क्यामेरा भिरेर दुई चारजना क्यामेरा राखेर
म बस चढिरहेको कोही म आजै पनि
अहिले पनि कैयौँ सांसद नेताहरू गइरहेछन् त, गाडीमै गइरहेछन् त, यो ठुलो कुरै होइन नि।
हामी मोटरसाइकल चढेको हिँड्छौँ। म मोटरसाइकल चढेको मैले भिडियो खिचेको मोटरसाइकल चढाएको थियो, मैले बस चढेको थियो। यो भने चाहिँ नाटक, यस्ता नाटक देखाएर यस्तो नाटकको पछि लाग्ने मतदाता जनता चाहिँ अब म त्यो उहाँको नि मेरो मूल्याङ्कन म गर्दिनँ, किनभने नाटकै नाटक। अब युट्युबर 10वटा लिएर हिँड्यो, बसमा चढ्यो, युट्युबरले फोटो खिच्छ अनि ट्याक्क हाल्ने चाहिँ आहा हा हा हाम्रो फलानु दाइ त बस चढेर।
अहिले पनि सांसद हेर्ने हो भने कैयौँ सांसद अहिले पनि गाडीमा जान्छन्, टेम्पोमा चढ्छन्।
होइन। सांसदहरूको चाहिँ तपाईँको हेर्नुहोस्, मै सांसद हुँदाखेरि म बसमा गएँ, मोटरसाइकलमा चढेर संसद भवन गएँ। कतिपय समयमा अब अलिकति नजिक हुँदा हिँडेर पनि पुग्यो होला। अब जस्तो संसद बानेश्वर थियो, सिंहदरबारमा समितिको बैठक हुँदा सिंहदरबारको समितिको बैठकबाट संसद चाहिँ हिँडेर गइन्थ्यो, किनभने हामीसँग त्यो बेलामा मसँग कुनै किसिमको भेहिकल्स थिएन, मोटरसाइकल पनि थिएन, गाडी पनि थिएन, म हिँडेर जान्थेँ। भने नजाने कुरो होइन, हिँड्नुपर्छ। अब संसदलाई हाम्रो पालामा 100 रुपियाँ भत्ता दिन्थ्यो, त्यो पनि जनताले के भन्थे, भत्ता खान्छन् भन्थे। 100 रुपियाँ भत्ता हामीले त सभामुखलाई गएर भेट्यो भने प्लिज हामीलाई यो 100 भत्ता काटिदिनु न।
होइन, यो आम जनतालाई ठग्ने तरिका कस्तो भन्नु खोज्छ? वरिपरि बडीगार्ड पनि राखेको छ, पछाडि क्यामेरा पनि तेर्सिएको छ, सार्वजनिक गाडीमा पनि चढेको छ,
त्यो अब यो तपाईँले यो चिज चाहिँ उहाँलाई एक दिन यहाँ बोलाएर तपाईँले के भन्नुपर्छ भने तपाईँ सार्वजनिक बसमा चढ्ने, 10 जना सेक्युरिटी अगाडि पछाडि लगाएर हिँड्ने, युट्युबरलाई 5वटा युट्युबरलाई खिचाउने, अनि सामाजिक सञ्जालमा यो नाटक कहिलेसम्म भनेर चाहिँ उहाँलाई सोद्धाखेरि मैले के जवाफ दिने आएका विषय।
सेक्युरिटी पनि हुने, सुरक्षा पनि हुने। तपाईँहरू त यहाँ पनि प्रश्न यति पनि गर्न सक्दैन नेपाली काङ्ग्रेस एमालेहरू त भन्ने प्रश्न तपाईँहरूले पनि तेर्स्याउनु भएको छ उहाँहरूले।
हेर्नुहोस्, केबी गुरुङ नाम सुन्नु भएको छ, चिन्नु भएको छ नि, उहाँ अहिले पनि बस चढ्नुहुन्छ। उहाँले कहिले कुनै युट्युबरमा फोटो खिचेर सामाजिक सञ्जालमा बस चढी भनेर हाल्नु।
चित्रबहादुर केसी पनि त सार्वजनिक गाडीमा चढ्नु।
चित्तबहादुर केसी टेम्पू चढ्या देख्छु म। चित्तबहादुर केसीले कहिले सामाजिक सञ्जालमा टेम्पू चढेर हाल्नुभयो? उप प्रधानमन्त्री भए त उहाँ पनि हो नि। यस्ता काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र पनि अहिले पनि मोटरसाइकल चढेर, बसै चढेर संसद जाने सांसद अहिले पनि छन्। त्यस कारण यस्ता नाटक गर्ने कुरोको पछाडि नलागौँ। रविजी त नाटकी हो, नाटक मञ्चन गर्नका लागि राम्रो पात्र हो, त्यो पात्र रवि हो। त्यस कारण उहाँको विषयमा म फेरि तपाईँले प्रश्न उठाउनुभयो, अब विषयवस्तु आयो, म नाम लिएर यो कसैको विषयमा यो झन् बेकार हो क्या। रविजी जस्तो मान्छे जसको नाम अरबौँ 22वटा भन्दा बढी सरकारको ठगीमा नाम आएको छ, अनि त्यस्तो मान्छेका बारेमा धेरै छलफल गरेर बसिरहनु पनि हुँदैन क्या।
तपाईँले भन्नुभयो अघि चाहिँ नि जनताहरू चाहिँ नि बङ्गलादेशको घटना जस्तो चाहिँ यहाँ नहोला, अब सहकारीमा हेऱ्यो नेताहरू नै भेटिन्छन् या सांसद नै भेटिन्छन् या पूर्व मन्त्री नै मन्त्री नै भेटिन्छन्। यता उखु किसानको पैसा चाहिँ डुब्यो भन्दाखेरि भले ती उद्योगपति भने तिनको नाम पनि फेरि नेता नै हो भन्ने जो जोडिन्छ। विद्यालयमा चाहिँ लगानी चाहिँ नेताहरूको देखिन्छ, उद्योगमा नेताहरूकै नाम, सार्वजनिक जमिनमा नेताहरूकै नाम, हरेक ठाउँमा नेताहरू भएपछि नेपाली जनता चुपचाप होलान् भन्ने चाहिँ भाष्य हिजो विगतमा पनि तपाईँले थोरै प्रश्न पारेर राजाको पालामा पनि भाष्य थियो, 62-63 आन्दोलन को आउला र को उत्रिला भन्ने एक खालको भाष्य थियो।
होइन
अहिले पनि तपाईँहरू त्यही भन्दै हुनुहुन्छ। 62-63को आन्दोलन हो न र फेरि घटना बङ्गलादेशको हात हतियारसहित सबै सडकमा, अहिले त्यहाँको प्रहरीको पनि भागाभाग चलिरहेको छ थेग्न नसकेर।
होइन, जनता
यो ज्यादती सधैँ नेपाली जनताले सहिरहेको छ त भन्नु खोजेको कि
सहँदैन, नसहने दिन आउँछ। ज्यादती हिजो 237 वर्षको राजतन्त्रको ज्यादतीका विरुद्धमा 62-63को आन्दोलनमा लाखौँ मान्छे सडकमा किन आयो भने त्यो ज्यादतीका विरुद्धमा आयो। जनता सडकमै आयो, जनता जस्तो सुकै परिस्थितिमा पनि छातीमा गोली थाप्न पनि तयार भएर आयो, नआएका होइन। तपाईँले अहिले भने जस्तो उद्योग चलाउने नेता, व्यवसाय गर्ने नेता, ठेक्कापट्टा गर्ने नेता, अब हरेक क्षेत्रमा नेता, हरेक क्षेत्रमा नेता भनेको सबै क्षेत्रमा नेतृत्व गर्ने राजनीतिक व्यक्तित्वहरूको नाम आउँछन्, आएका छन्।
सुन प्रकरणमा नेतै जोडिन्छन्, एनसेल काण्डमा नेतै जोडिन्छन्,
अब राजनीति गर्ने मान्छेले दोस्रो हातमुख जोड्ने व्यवसाय गर्नुहुन्न भन्ने पक्षमा पनि होइन, हातमुख जोड्ने व्यवसाय गर्नुपर्छ।
वैधानिक हुनु पर्यो नि।
तर त्यो हातमुख जोड्ने व्यवसाय गर्दा वैधानिक रूपले वैधानिकताभित्र बसेर गर्नु पर्यो, कानुनी दायराभित्र बसेर गर्नु पर्यो। कानुन सबैका लागि एउटै हो, कानुनको नजरले सबैलाई त्यही दृष्टिले हेर्छ भन्ने कुरोको निश्चितता हुनु पर्यो। तर अलिकति उद्योग धन्दा व्यवसाय ठेकदार पट्टा गर्ने सांसद हुँदाखेरि अब भन्नु न, एउटा ठेक्का गएँ मैले फलानु जिल्लाको फलानु ठेक्का, त्यहाँको सिडिओले त्यसको अलिकति रेखदेख गर्दा मान्य भइरहेको हुन्छ, मान्यको ठेक्का के सिडिओले कहाँ हेर्ने, अनि त्यहाँ जे भइरहेछ भइरहेछ, जस्तो भइरहेछ चलिरहेछ, यस्तै यस्तै हो मैले देखाएको छु।
हस्, अब राजदूत सिफारिसमा हेर्नुहोस्, रातारात सिफारिसमै कसको व्यक्तिगत जीवन के हो, उसको महत्त्व के हो, विज्ञता के हो, केही पनि थाहा छैन नेपाली जनतालाई। अनि घुमफिरी नाम आउँछ। हिजो नै विगतमा पनि जसले अवसर पाएका थिए, जो वरिपरि घुमेका थिए, ती व्यक्तिहरूले फेरि अवसर पाइरहेका छन्।
होइन, यस्तो केही नियुक्ति भने चाहिँ वास्तवमा राज्यले के गर्नुपर्छ भने 4 वर्षको लागि 5 वर्षको लागि गर्नुपर्छ, खुला कम्पिटिसन गर्नुपर्छ। कुनै राजनीतिक दलको सदस्य लिएको मान्छे हुनु हुँदैन। राजनीतिक दलको सदस्य लिएकोले ल भन्नुहोस् न, ल मैले भन्नुहोस्, गभर्नर बनाउँदा भन्नुहोस्, गभर्नर बनाउँदा एउटा दलसँग सामिप्यता राख्ने मान्छे गभर्नर बनाउँदा उसको सँग विपक्षी दलको सरकार बन्यो भने देशको आर्थिक अवस्थालाई नै उसले कोल्टी फेराइदिन्छ। त्यही गभर्नर अर्को चाहिँ उसले भने जस्तो अर्थमन्त्री र सरकार आयो भने देशको आर्थिक अवस्था फेरि सहज अवतरण भएको देखाइदिन्छ। त्यसले गर्दाखेरि देशका यस्ता महत्त्वपूर्ण चिजहरूमा कुनै राजनीतिक दलको सदस्य नभइकन 4 वर्ष 5 वर्षका लागि खुला कम्पिटिसन गर्ने, ओपन कम्पिटिसनमा जो आउँछ योग्य मान्छे त्यसमा एउटा क्राइटेरिया बनाउने।
त्यो भयो त भन्नु खोजे।
भएन। तपाईँ राजदूत बनाएर जाने मान्छेलाई एक वचन सोधेर तपाईँ राजदूत भएर जानुहुन्छ भनेर त नसोधिकन नाम आएपछि उहाँले रिजाइन गरिदिनु भयो भने यो देशको हालत, यो देशका नेताहरूको अवस्था, भागभण्डाले देश चल्छ। अब अझै हिजै ठिक थियो नि त, यही अवस्थाभन्दा हिजो पञ्चायतै ठिक थियो भनेर भन्न किन जनताले भन्यो भने हिजोकै त्यही ठिक भन्ने भयो क्या। फलानु म जति त्यागी हुँ, जति तपस्वी हुँ, जति योग्य हुँ, जति मैले मेरो कुनै पदमा क्षमता पुग्छ भने पनि मैले ती रहेका नेताहरूको चाकरी गर्न भ्याइन सकिनँ भने म के पनि हुन्न, के पनि हुन्न। यो देशमा योग्यताको क्षमताको कदर छैन। आफ्ना मान्छेका नाउँमा, आफ्ना झोलेका नाउँमा, आफूसँग नजिक भएका नाउँमा, आफ्नो अगाडि पछाडि लाग्नेहरूको नाउँमा त्यसले राजदूत बन्दा, राजदूत भने कमसेकम त्यो देश बुझेको, अन्तर्राष्ट्रिय परिस्थिति बुझेको, कूटनैतिक क्षेत्रमा ज्ञान भएको मान्छेको नि त आवश्यक पर्ला। तर हामीसँग त्यो केही छैन। एउटा कार्यकर्तालाई ल कुन देशको राजदूत बनाइदिएका छौँ, उसलाई त्यहीँ खुसी बनाएर पठाउने बाहेक हामीले चाहेनौँ, सकेनौँ, कोसिस गरेनौँ। त्यसकारण जुन दिन त्यो समय आउला, त्यो समय आउँछ, हामीले त्यो समयको प्रतीक्षामा छौँ। अब हरेक यस्ता नियुक्ति खुला प्रतिस्पर्धामा उद्योग, विभिन्न उद्योगमा, विभिन्न ठाउँहरूमा गर्ने, जस्तो विद्युत प्राधिकरण जस्तो संस्था, दूरसञ्चार जस्तो संस्था, त्यहाँ कुनै पार्टीको कुनै मान्छेलाई गएर नियुक्ति गर्नुभन्दा पनि योग्य मान्छे लगेर त्यहाँ राखिदिउँ त
रातारात माओवादीले गरे होइन त, रातारात गर्यो त माओवादीले पनि हतार हतारमा
है। त्यसले गर्दाखेरि यो जुन आफ्ना मान्छेका नाउँमा विभिन्न ठाउँमा
दूरसञ्चारमा रातारात माओवादीले आफ्नो मान्छे पठाइहाल्यो।
सेट गर्ने जुन परिस्थिति छ, आफ्नो ठाउँ मान्छेलाई नियुक्ति गर्ने, भर्ती गर्ने चलन छ, यसलाई अन्त्य जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म मुलुक सहज रूपमा अगाडि बढ्न सक्दैन। त्यसले गर्दा अहिलेसम्म हाम्रो नेताहरूको ले गल्ती गरे, कमी कमजोरी गरे, ठिक भएन भनेर क्रिया प्रतिक्रिया यस्तै कारणले हो कि यिनै कारणले। त्यस कारण यो क्रिया प्रतिक्रिया आउने कुरो नआउने हिसाबले काम गर्न सकिँदैन।
मैले यो प्रश्न तपाईँलाई गर्नुपर्ने त होइन, यी कारणहरूले चाहिँ नि जनता चुप भएर बस्लान् भन्ने आधार छ त भन्नु खोजेँ।
होइन, जनता अब समय परिस्थिति आएपछि हिजो 62 63को आन्दोलन पनि समय परिस्थितिले निम्ति आयो। हिजो 42 सालको सत्याग्रह समयले ल्यायो। 36 सालको आन्दोलन तपाईँ अझै अगाडि जाने हो भने 36 सालको आन्दोलन जसरी भयो त्यो समयले ल्यायो। अब 59 पछिको जुन आन्दोलन 62 63मा आयो, 46 अझ 46 सालको आन्दोलन समयले ल्यायो, 62 63को समयले ल्यायो। अब नेपालको राजनीतिमा हरेक 10 वर्षमा परिवर्तन भएको देखिन्छ क्या, हरेक 10 वर्षमा नयाँ परिवर्तन। अब यो पनि लगभग 72 73 72को संविधान घोषणापछिको अब 82मा आइपुग्दाखेरि यस्तै परिवर्तनको हुने सङ्केत समयले देखाइसक्यो। त्यसकारण जनताले भोलि समय परिस्थिति अनुसार सडकमा आउँदैनन् भन्ने कुरो छैन। यही गतिमा, यही रफ्तारमा यी नेताहरू अझै पनि अझै सुध्रिने समय दिएको छ।
अझै सुधार्न सकिने परिस्थिति छ। अझै आफूलाई होइन है, हिजो हामीले जे जे कमी गल्ती गऱ्यौँ, अब चाहिँ यो गल्ती नदोहोऱ्यौँ भन्यौँ भने पनि हिजोको कुरोलाई बिर्सिदिन्छन्, माफी दिन्छन्।
अब अन्त्यमा हामी टाइम कम छ, अन्त्यमा यहीँ जोडिहालेँ। अन्त्यमा चाहिँ नि अब बङ्गलादेशको घटनाबाट सिक्नुपर्ने के हो हामीले? बङ्गलादेशमा श्रीलङ्कामा त्यस्तै घटना देख्यौँ, बङ्गलादेशमा फेरि त्यो घटना दोहोरियो, नेपाली नेताले सिक्नुपर्ने कुरा के त?
हो त होइन, श्रीलङ्कामा भयो, श्रीलङ्काको घटना बङ्गलादेशमा भयो है।
जो हामीभन्दा बलियो देश हो आर्थिक हिसाबले,
अब आर्थिक हिसाबले बङ्गलादेशले आफूलाई निकै अब्बल बनाइसकेका हो, त्यति हुँदा हुँदै पनि त्यहाँको प्रधानमन्त्रीले देश छाड्नुपर्ने परिस्थिति आयो। अब नेपाली नेताहरूले पनि अब त जनताले पनि देखे, श्रीलङ्का पनि देखे, बङ्गलादेश पनि देखे, ए यी नेताहरूले अत्याचार गर्न थाल्यो भने अब भनेर जनता तात्ने दिन नआउला भन्ने छैन नेपालमा पनि, त्यो दिन आउँदैन भन्ने पनि छैन।
यही देशमा बस्नु छ भने आयो भने के हुन्छ त? प्रश्न हो न।
आयो भने अब जसले गल्ती गरेका छन्, भ्रष्ट छन्, कमजोरी गरेका छन्, अन्याय गरेका छन्, भाग्छन्,
भागेर कहाँ जाने त? भारत जाने सम्भावना छ त।
जालान् नि कहीँ न कहीँ जालान्। अथवा अब नेपालमा चाहिँ के छ भने अरू देशभन्दा अलिक फरक फरक भाग्नु नपर्ने, शान्तसँग बस्दै यहीँ पनि बस्न पाउने छ। यत्रो ठुलो परिवर्तन भयो 62 63को, राजा सहज रूपले नागार्जुनमा अवतरण भयो, शान्तसँग बसे, एक्टिभिटिज गरिरहनु भएको छ।
हस्
त्यस कारण होला राजनीतिक क्षितिजमा उहाँहरू नदेखिनु होला, तर त्यस्तै भाग्न पर्ने परिस्थिति नबन्न पनि सक्छ भन्ने मलाई लाग्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको घटनाक्रम हामीले बङ्गलादेशसँग जोड्यौँ, तर यस्तो अप्रिय घटना नहोस् र यो घटनाबाट पाठ सिक्नुपर्छ नेताहरूले। आज देशमा भ्रष्टाचार, व्यथिति, सुशासनको प्रश्नता छैन। आज आम जनताले सस्ता पाएका छैनन्, महसुस गरेका छैनन् भन्दै यी पाठमा चाहिँ सरकारले गम्भीर भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।